तरलता अभावका कारण बैंकहरूले लगानीकर्तासँग गरेको प्रतिबद्धता नै तोड्न थालेका छन्, जसको असर विकास निर्माणमा पनि पर्न थालेको छ। कमिटमेन्ट गरेका परियोजनामा समेत कर्जा उपलब्ध नगराउँदा विकास निर्माणका परियोजना बन्द हुने अवस्थामा पुगेको उद्योगी व्यवसायीको गुनासो छ।
अब यो जुन तरिकाले ब्याङ्कहरू अहिले एक पैसा पनि दिने स्थितिमा छ, कुनै पनि ब्याङ्कसँग पैसा छैन। हिजो मात्रै मैले चाहिँ ब्याङ्कर्स एसोसिएसनको प्रेसिडेन्टदेखि लिएर ब्याङ्कर्ससँग भेटेँ, उहाँहरू भन्नुहुन्छ हामीसँग पैसा छैन। अब राष्ट्र ब्याङ्क भन्छ पैसा मसँग थुप्रै छ, लगानी गर्ने ठाउँ छैन। भने यो कहाँनिरको मेल जोड भएन, त्यसले गर्दाखेरि तपाईँको यो तरलताको ब्याङ्कमा कमी भएको छ।
र हाम्रो साथीहरूले अब हाइड्रो पावर बनाइरहेका साथीहरूले त्यो रिपोर्ट गरिरहेका छन्, ब्याङ्कले चाहिँ भनेको बेलामा पैसा तिरेको छैन र हाम्रो प्रोजेक्ट ढिलो भएको छ भनेर भनिरहेछ। र हामीले के देखिरहेछौँ भनेदेखि ब्याङ्कहरूले अहिले फाइनेन्स क्लोज चाहिँ गरिरहेको छैनन् र अहिले नयाँ नयाँ आयोजनाहरूमा लगानी गर्ने चाहिँ गरेको चाहिँ अहिले चाहिँ निकै समय भयो नयाँ आयोजनाहरूमा ब्याङ्कले लगानी गरेको चाहिँ छैन।
वाणिज्य बैंकहरूको कर्जा तथा निक्षेप वैशाख 6 गते निक्षेप 27 खर्ब 2 अर्ब, कर्जा 24 खर्ब 39 अर्ब। वैशाख 13 गते निक्षेप 26 खर्ब 95 अर्ब, कर्जा 24 खर्ब 38 अर्ब। वैशाख 20 गते निक्षेप 26 खर्ब 96 अर्ब, कर्जा 24 खर्ब 43 अर्ब। वैशाख 27 गते निक्षेप 27 खर्ब 8 अर्ब, कर्जा 24 खर्ब 47 अर्ब। जेठ 3 गते निक्षेप 27 खर्ब 22 अर्ब, कर्जा 24 खर्ब 52 अर्ब। जेठ 10 गते निक्षेप 27 खर्ब 32 अर्ब, कर्जा 24 खर्ब 56 अर्ब। जेठ 17 गते निक्षेप 27 खर्ब 43 अर्ब, कर्जा 24 खर्ब 59 अर्ब। जेठ 24 गते निक्षेप 27 खर्ब 54 अर्ब, कर्जा 24 खर्ब 66 अर्ब। बैंकर पनि तरलताको समस्या रहेकोले कर्जा उपलब्ध गराउन कठिन भएको स्वीकार्छन्।
हामीले ब्याङ्कहरूले राष्ट्र ब्याङ्कको निर्देशनअनुसार प्रायोरिटी सेक्टरमा लगानी गर्नुपर्ने कर्जामा सबै त्यो हिसाबमा लागि नै राखेका छौँ। विगतमा हाइड्रो र एग्रिकल्चरमा मिक्स गरेर 15% थियो, बिचमा एग्रिकल्चरमा मात्रै 10% भनिदिँदाखेरि हामीलाई अलिकति समस्या भएको छ।
एकातिर सरकार विकास निर्माणलाई तीव्रता दिएर 8% आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य राख्छ, अर्कातिर ठूला परियोजनामा लगानी योग्य पुँजी अभाव हुँदा सरकारी लक्ष्य ओझेलमा पर्न थालेको छ। कमिटमेन्ट गरेको कर्जाका लागि फन्डको व्यवस्था नगर्नु बैंकको कमजोरी भएको राष्ट्र बैंकको तर्क छ।
ब्याङ्कहरूले हिजो कमिटमेन्ट गरेका, जहाँ जहाँ कमिटमेन्ट गरेका लोनहरू छन् त्यसका लागि चाहिँ सुरुदेखि नै जुन बेला कमिटमेन्ट गर्यो त्यस बेलादेखि फन्डको व्यवस्थापन चाहिँ गर्नुपर्ने हुन्छ। र अब त्यो नगरेको कारणले के भयो भन्दाखेरि फन्डको व्यवस्थापन पनि भयो, तर ब्याङ्कहरूले चाहिँ के गर्नुभयो भने त्यतिखेर डिपोजिटको ग्रोथ र लेन्डिङको ग्रोथलाई म्याचिङ गर्नु पर्थ्यो, म्याचिङ भएन।
पुँजीलाई स्थिर मान्ने हो भने कर्जा प्रवाहको तुलनामा निक्षेप सङ्कलन करिब 15% बढी हुनुपर्छ, तर वाणिज्य बैंकहरूले औसतमा करिब 10% मात्र निक्षेप सङ्कलन गरेका छन्, जुन अर्थतन्त्रका लागि नकारात्मक हो। बजारमा विद्यमान तरलता हटाउन प्रयोगविहीन रूपमा रहेको सरकारी खर्चलाई बैंकिङ प्रणालीमा ल्याउने र विदेशी लगानीलाई आकर्षित गर्न जरुरी छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।